मल्लिका कार्कीजी, यहाँलाई युएस नेपाल अनलाइनमा स्वागत छ।
Thank you दाइ।
न्यु योर्क सहरमा तपाईँको पहिलो पटक आउँदै हुनुहुन्छ होइन त?
हजुर,
यहाँलाई यो सहरमा पनि स्वागत छ।
thank you so much.
अमेरिकाको यात्रा किन गर्नुभएको, के छ कोसेली तपाईँको?
अब एउटा सिङ्गर मल्लिका कार्की भनेर चिनिदिनु भयो होइन। अमेरिका आउनुभन्दा अगाडि धेरै कन्ट्रीहरूमा एउटा कन्सर्टको लागि म गएँ, जस्तो युरोप टुर गएँ, मैले भर्खरै मात्रै जापान गएर आएँ र यहाँसम्म ल्याइदिने एउटा मौका दिनुभयो। यहीँको एकजना अर्गनाइजर हुनुहुन्छ नेपाली मन्दिर स्वामी श्री हरि, र त्योभन्दा पनि अगाडि हामीसँग डिल गरेर काठमाडौँदेखि यहाँसम्म ल्याइदिनु भएको हुनुहुन्छ आदरणीय दाई चन्द्रप्रकाश शर्मा दाई, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसको कारणले हामी यहाँ छौँ। र म मात्र होइन, धेरै मेरो साथमा धेरै ग्रुपहरू, मेरो धेरै कलाकारहरू हुनुहुन्छ, जस्तो म चाहिँ शम्भुजित बास्कोटा सर, दिवस उप्रेती, विमल डागी, मिरा गुरुङ भन्ने गुरुङ समुदायको एकदमै चर्चित हिरोइन हुनुहुन्छ, उहाँहरूसँग म आएँ।
तपाईँ नेपालको जल्दो बल्दो युवा पप गायिका पनि हुनुहुन्छ। यो तपाईँको साङ्गीतिक यात्रा कसरी सुरु गर्नुभयो बताइदिनुहोस् त।
मैले फर्स्ट नेपाली तारा मेरो स्टार्टिङको चाहिँ फर्स्ट नेपाली तारामा पार्टिसिपेट हुन गएँ होइन। अलिकति गाउने रहर थियो, जुन मैले कन्त्यु मोक्तान दिदीलाई हेरेर एकदम इन्सपायर भएको थिएँ र गाउन जाँदाखेरि चाहिँ एउटा राउन्ड त क्रस गरेँ, तर सेकेन्ड राउन्ड चाहिँ म आउट भएँ। 250 जना थियौँ, 250 जनामा 250औँ भएर बाहिरिएँ। अनि त्यो पछि चाहिँ रुँदै रुँदै घरमा आएको पल पनि याद छ र अहिले जति धेरै माया गरिदिनु भएको छ त्योभन्दा पछि मैले आफ्नै एल्बम गर्छु भनेर म स्टुडियोमा जाँदाखेरि मेरो फर्स्ट गीत लाजको लाली पोतेर आइदेऊन भन्ने गीत छ होइन, विथ उदित नारायण झा, त्यो गीत धेरै नै मन पराइदिनु भयो। त्यो पछि मैले मल्लिका एल्बम, मेरो सोलो एल्बममा मेरो यति धेरै मान्छेहरूको भिडमा धेरै नै मन पराइदिनु भएको छ। उहाँहरूको मायाले, एउटा अडियन्स, मेरो फ्यानहरू, मेरो शुभचिन्तकहरूको मायाले नै आज म न्युयोर्कमा छु जस्तो लाग्छ।
यो तपाईँले जुन म्युजिक यात्राको एउटा अड, अगेन्स्ट the odd जुन देखाउनु भयो, किनभने त्यो नेपाली तारामा तपाईँ पछिल्लो नम्बरबाट बाहिरिएँ भन्नुभयो नि, तर त्यसको जस्ट अपोजिटमा तपाईँले जुन एचिभमेन्ट गर्नुभयो, मैले यहाँ देखेँ कि उदित नारायण झा, शम्भुजित राजेश पायल राई, कुमार सानु, कुमार कान्छा, रामकृष्ण ढकाल जस्तोसँग तपाईँले गीत गाउनुभयो। भनेको मतलब नेपाल तारा मात्रै त्यो कला प्रतिभाको मापन होइन रहेछ भनेर देखिन्छ होइन त यसले?
मलाई कस्तो लाग्छ भने स्टार्टिङमा मैले जुन नेपाली ताराबाट आउट भएँ र त्यो बेलामा मलाई म्युजिकल केही नलेज थिएन होइन, मैले खास भन्नुपर्दा। र त्यो पछाडि मैले जुन लाजको लागि मैले उदित दाईसँग गाउने मौका पाएँ र त्यसमा पनि अलिकति मलाई अहिले आफैले सुन्दाखेरि पनि ओहो मैले यो गीत फेरि रेकर्ड गर्न पाएँ, मैले अझै सुधारेर गाउने मौका थियो, त्यतिखेर पनि मैले धेरै सिकेको थिएन। र त्यो पछाडि चाहिँ धेरै मान्छेको नजरमा मल्लिका कार्की भन्ने गायिका जुन गीत एकैचोटि हिट भयो र धेरै अवार्ड पनि पायो र त्यो गीतले नै म मल्लिका कार्की भनेर चिनिएँ होइन। र मान्छेहरूले हेर्ने नजर पनि ममा बदलियो र त्यो लगतै मैले म्युजिकल कोर्स पनि गरेर त्यो पछाडि मैले मल्लिका एल्बम जुन यति धेरै मान्छेहरूको भिडमा एउटा मान्छे छ मेरो मनमा धेरै रुचाइदिनु भएको छ र त्यो गीत गाएँ। र अहिलेसम्म मैले धेरै त सिकेको छैन होइन, अझै पनि सिक्दैछु। साङ्गीतिक फिल्ड यस्तो हो जुन महासागर डुबेर कहिल्यै सकिँदैन भन्छन् होइन, र अहिले पनि म सिकिरहेको छु, मैले अझै गर्नु धेरै बाँकी छ। र म सधैँ यही चाहन्छु कि यस्तै माया मेरो दर्शकले, मेरो फ्यानहरूले सधैँ माया गरिदिनुहोस्।
यो तपाईँको पप छोटो र धेरै सफल जुन गायन तपाईँको करियर छ, यसमा तपाईँले धेरै उपलब्धिहरू प्राप्त गर्नुभएको छ, देश विदेश घुम्नुभयो। यो तपाईँको स्वरमा, तपाईँको गीतमा के त्यस्तो कुरा छ जसले तपाईँलाई सफल बनाइरहेको छ?
आउनु होला नि दाइ पर्सि प्रोग्राम हेर्न। एउटा कुरा कस्तो हुन्छ भने मैले अहिलेसम्म म जति पनि मैले भिडियोहरू गरेँ होइन, र म भिडियोहरूमा म कुनैमा पनि त्यति धेरै देखिएको छैन। जुन यति धेरै मान्छेहरूको भिडमा भन्ने गीतमा लास्टमा अलिकति थोरै मात्रै मलाई भूषण सरको करले तिमी अहिलेसम्म यत्रो गीत लास्टको लागि त्यस्तो हिट भयो, मल्लिका कार्की भनेर कसले उदित नारायणसँग त दिपा झाले गाएको यो गीत भन्छ, तिमी त अलिकति भिडियोमा देखिनुपर्छ नि, अहिले जमाना बदलिसक्यो। उहाँको कारणले पनि म अलिकति भिडियोमा देखिएँ होइन। त्यो पछि तिमीले नसम्झिँदा माया भन्ने गीतमा चाहिँ अलिकति धेरै देखिएको छु र मलाई नदेख्दा पनि मेरो स्वर यति धेरै मन पराइदिनु भयो। जुन म लास्ट इयर म पेरिसमा युरोप टुरमा जाँदाखेरि मैले पर्फर्मेन्स गर्ने मौका पाएँ, त्योबाट प्रभावित भएर फेरि म यहाँबाट नेपाली फर्का लगत्तै फेरि म युरोप जाँदैछु भनेपछि सायद उहाँहरूले मेरो स्वर मन पराइदिनु भयो होला, सायद मेरो पर्फर्मेन्स मन पराइदिनु भयो होला।
ओके, युएस नेपाल अनलाइनका दर्शकहरूको लागि तपाईँको मिठो स्वरमा केही गीतहरू गुनगुनाउनुहुन्छ कि तपाईँलाई मन परेको?
जसको गीत, जसको कारणले म यहाँ छु, जुन गीतको कारणले म यहाँ छु, यति धेरै मान्छेहरूको भिडमा एउटा मान्छे खोज्दै आज न्युयोर्कमा आएको छु होइन। अनि
साँच्चीकै खोल्दै हुनुहुन्छ त?
गीतै त्यस्तो छ होइन,
ओके ओके
त्यही गीत यहाँहरूमाझ थोरै।
ओके।
यति धेरै मान्छेहरूको भिडमा एउटा मान्छे छ मेरो मनमा, यति धेरै मान्छेहरूको भिडमा एउटा मान्छे छ मेरो मनमा।
यो तपाईँको जुन पप लोक पाराको जुन गीत छ, तपाईँको विचारमा नेपाली लोक सङ्गीत र नेपाली आधुनिक गीत अनि नेपाली पप गीत छ, कस्तो लाग्छ नेपाली सङ्गीतको बारेमा बोल्दाखेरि?
यस्तो हुन्छ, पप गीत, आधुनिक गीत, पप गीत, लोकगीत भन्नुभन्दा पनि एउटै सिङ्गर भइसके पछाडि मैले कस्तो टाइपको गीत गाउँछु, मलाई चाहिँ कस्तो लाग्छ भने म आफू एकदमै भर्सटाइल जस्तो लाग्छ होइन। मैले पप गीत पनि गाएको छु, जस्तो यो पप बेस्ट फिमेलबाट मैले जुन लास्ट इयर मैले अवार्ड पाएँ, र तिमीले नसम्झिँदा माया टोटली मेरो आधुनिक गीत छ मेरो एल्बममा। र मैले कुमार कान्छा दाईसँग एउटा दोहोरी गाएको छु उहाँको एल्बममा, जुन उहाँको लास्ट गीत आएको थियो, जुन गीत
रियली गुनगुनाउन सक्नुहुन्छ? तपाईँको लोक भाका पनि सुनौँ।
खोजी मैले गर्दैमा दिन गयो, गर्दैमा दिन गयो, आफ्नो जीवन आफैलाई ऋण भयो, अहिले के भयो, अहिले के भयो, पापी मन बुझाउँदै मेरो दिन गयो। यस्तो टाइपको गीत छ।
वाह वाह वाह।
यसलाई अब अलिकति लोक बेसमा छ होइन, र अलिकति एउटा सबैजना, एउटा सबैलाई म मात्रै होइन, सबै सिङ्गरहरू एउटा भर्सटाइल भएकै राम्रो, मलाई मात्रै होइन होइन, सबै टाइपको गीत गाउन सक्नुपर्छ एउटा सिङ्गर भएपछि, मलाई त्यस्तो लाग्छ।
अमेरिकामा तपाईँले आफ्नो सोलो गीतहरू त प्रस्तुत गर्ने नै हुनुहुन्छ, यसका साथमा नेपालका ख्यातिप्राप्त सङ्गीतकार गायक शम्भुजित दाईसँग पनि तपाईँले गाउँदै हुनुहुन्छ, उहाँसँग के त्यस्तो कसरी तपाईँले प्रस्तुत गर्दै हुनुहुन्छ?
हजुर, 850 उहाँकै एल्बममा मैले 850 dance dance last year उहाँ योभन्दा पहिला उहाँ पक्कै पनि अमेरिका आउनुभएको भए त्यो एल्बमहरू धेरै बिक्री भएको छ उहाँको भनाइ छ होइन। र त्यो एल्बममा मैले धेरै रिमेक गाउनु मौका पाएको छु। म यस्तो भाग्यमानी म सिङ्गर आफूलाई ठान्छु कि उहाँ जस्तो एउटा राम्रो कम्पोजर, उहाँ जस्तो एउटा लेजेन्ड व्यक्तिसँग मैले रिमेक गाउने मौका पाएँ, जुन उहाँको फिल्ममा सबैभन्दा राम्रो गीत मेरो भागमा परेको छ होइन। जस्तो मुसु मुसु हाँसिदेऊ सानो, अच्छा लेकिन लन्डनको चिसोले समाउला, सुन सुन सनम, यहाँ रिमेकमा मैले सबै यो गीत मैले मेरो भागमा करिब 10वटा गीत परेको छ होइन, जुन अन्जु दिदीले पनि गाउनुभएको छ धेरै गीतहरू।
त्यो रिमेकमा तपाईँले गाउनुभएको छ?
भनेपछि उहाँसँग यसपालिको न्युयोर्कको प्रोग्राममा दोहोरी त पक्कै जम्छ नै।
Okay okay. तपाईँ अन the spot दोहोरी पनि गर्न सक्नुहुन्छ कि प्री रिटर्न स्क्रिप्ट?
म दोहोरी पनि गाउँछु, म दोहोरी पनि गाउँछु, दोहोरी पनि गाउँछु छिनको छिनैमा हजुरलाई भाका भए।
रियली? अह अह।
हे मैले माया लाएको रसैको, लाएको रसैको, अहिले जोडी बन्दिन कसैको, छिनको छिनैमा भेट भो माया के भनी बोलौँ म पहिलो दिनैमा।
यो देश विदेशमा रहेका नेपालीहरू दर्शक बीच जाँदाखेरि कस्तो पाउनुभयो? नेपालीहरूले कसरी तपाईँलाई स्वागत गरे?
मेरो फर्स्ट टुर नै फ्रान्स पेरिसमा भयो होइन, जुन एनआरएनले हामीलाई निम्ता गरेको थियो र उहाँहरूको निम्तालाई स्वीकार्दै म लगायत अञ्जना गुरुङ दिदी, नरेन्द्र प्यासी दाई, हामी तिनजना युरोप जाँदाखेरि चाहिँ एउटा विदेशमा हुनुभएको नेपालीहरूले हामीलाई गरेको रेस्पोन्स, उहाँहरूले हामीले गाएको गीतमा डान्स गर्नुभएको एकदमै खुसी लाग्यो। हामी जति नेपालमा जति अडियन्सको माया पाउँछौँ त्योभन्दा धेरै नै विदेशमा माया पाउँछौँ होइन, र माया गरिदिनु भएको छ, दोहोऱ्याएर तेह्र्याएर बोलाइ पनि दिनुभएको छ प्रोग्राममा। सायद मेरो गीतहरू मन पराइदिनु भएको छ, मेरो पर्फर्मेन्सलाई रुचाइदिनु भएको छ।
फाइनेन्सियली नेपालमा अहिले त्यो पाइरेसीको कारणले गर्दा गीती एल्बमहरू त्यति बिक्री हुँदैन, रोयल्टी धेरै आउँदैन, अनि यो के सिआरबिटी भन्छ त्यसमा पनि घोटाला सुनिन्छ।
हजुर, सिआरबिटी।
नेपालमा कस्तो अवस्था छ त्यो रोयल कलाकारले गीतबाट कमाइ गर्न सक्ने र विदेशमा गएर गर्ने कस्तो, कुन चाहिँ कम्पेयर गर्नुहुन्छ?
मै हो भन्ने सिङ्गरको पनि एल्बमहरू सेलिङ हुन गाह्रो छ होइन। अब हामी त भर्खरै आएको सिङ्गरहरू, अब हेर्नुहोस्, अब हामीले एउटा गीतलाई 2500 3000 हजार खर्च गरेर एउटा गीत रेकर्ड गर्छौँ, मेमोरीमा भरिदिनुहुन्छ 2 रुपियाँमा होइन, पेनड्राइभमा त्यत्तिकै पाइरेसी भइरहेको हुन्छ एकैचोटि होइन।
कारण के हो? 1500वटा एक।
त्यो कारणले पनि एउटा एल्बममा दुईवटा गीतदेखि धेरै प्रमोसन पनि हुँदैन। उहाँहरूले दुईवटा गीत 3 रुपियाँ 4 रुपियाँमा डाउनलोड गरिदिनुहुन्छ भनेपछि 250 रुपियाँ हालेर सिडी कसले किन्छ होइन। र पहिलो कुरा एकदमै टोटल्ली चाहिँ पाइरेसी बन्द हुनु पर्यो होइन। अर्को कुरा अहिले हामी सिङ्गरहरूलाई चाहिँ अलिकति आश लागेको भनेको चाहिँ सिआरबिटीले, सिआरबिटीमा पनि एकदमै थोरैभन्दा थोरै रकम हामीलाई दिइन्छ होइन। र हामीले अहिले सिङ्गरहरूले एउटा अलिकति आफूलाई सर्भाइभ गर्नुको पछाडि चाहिँ यस्तै स्टेज प्रोग्रामबाट, जस्तो अहिले धेरै नेपालमा पनि धेरै महोत्सवहरू भइरहेछ, त्यता पनि एकदमै धेरै प्रोग्रामहरू पाइरहनु भएको छ सिङ्गरहरूले। र यस्तो देश विदेशमा प्रोग्रामहरू भइरहँदाखेरि हामीले कभर गर्ने भनेको यहीबाट हो।
देश विदेशको यात्राबाट होइन त?
हजुर
ओके, यो म तपाईँलाई मेरो आइफोन देखाउन लागेको। यहाँ 1246वटा सङ्ग्सहरू छ।
हजुर,
यसको लागि मैले $15 मात्र तिरेको हो, तर यसको रोयल्टी त्यहाँ पुग्यो, कलाकारहरूलाई पुग्यो पुगेन मलाई थाहा छैन।
पुग्दैन यो जहाँबाट डाउनलोड। अहिले त नेपालमा यो एकदमै पाइरेसी गर्नेहरूलाई, सिआरबिटी चोरी गर्नेहरूलाई पनि पक्रियो भन्ने न्युज आएको छ होइन। अब चाहिँ के होला कि
ओके, तपाईँले सम्झनै पर्ने तपाईँको साङ्गीतिक यात्राको क्रममा तपाईँका सङ्गीतकारहरू, तपाईँलाई प्रेरणा दिने प्रेरणादायकहरू र यहाँसम्म आउँदासम्मको सम्झिनै पर्ने को हुनुहुन्छ?
मेरो फर्स्ट पाइला जुन मैले साना दिनुभएको छ आदरणीय दाई आलोक दाई, उहाँको सङ्गीतमा मैले फर्स्ट गीत लाजकोलाले पोतेर आइदेऊ न उदित नारायण झासँग गाउने मौका पाएँ। र त्यो गीतले मलाई धेरै मेरो श्रोताहरूले, मेरो अडियन्सहरूले मल्लिका कार्की भनेर चिनिदिनु भयो होइन, जुन गीतले धेरै अवार्ड पनि पायो। र त्यो गीत सँगसँगै मैले यति धेरै मान्छेहरूको भिडमा जुन उहाँकै कम्पोज, उहाँकै लिरिक्समा गाएँ। धेरै सङ्गीतकर्मीहरू हुनुहुन्छ, जुन शम्भुजी बास्कोटा सरलाई पनि म यतिखेर सम्झिन चाहन्छु, सुरज अधिकारी दाईलाई पनि मैले सम्झिन चाहन्छु। र मेरो एल्बममा जति सङ्गीतकारहरूले, जति गीतकारहरूले काम गर्नुभएको छ, सबैलाई म यसको श्रेय दिन चाहन्छु।
ओके, यसबाहेक तपाईँले देश विदेशमा रहनुभएका तपाईँका श्रोताहरू, फ्यानहरूलाई के भन्न चाहनुहुन्छ?
यही भन्न चाहन्छु कि तपाईँहरूको मायाले आज म मल्लिका कार्की छु, तपाईँहरूको मायाले म तपाईँहरूको सहरमा प्रोग्राम गर्न आएको छु होइन। र यस्तै मायाको अपेक्षा म सधैँ गर्छु। यहाँहरूमाझ मेरो दोस्रो सोलो एल्बम मौसम यहाँहरूमाझ चाँडै लिएर आउनेछु, जुन म यताबाट गए लगत्तै मेरो एल्बम निस्किँदैछ। र आजसम्म मलाई जति गीतहरूले चिनिदिनु भएको छ, जति गीतहरूले माया गरिदिनु भएको छ, अबको आउने गीतहरूलाई पनि माया गरिदिनु होला, मलाई सल्लाह सुझावहरू पनि दिनुहोला, यही भन्न चाहन्छु। अनि म तपाईँहरूको सहरमा प्रोग्राम गर्न आएको छु, मल्लिका कार्कीलाई भेट्ने मन छ भने र यति धेरै मान्छेहरूको भिडमा एउटा मान्छे पाउन चाहनुहुन्छ भने हाम्रो प्रोग्राम हेर्न आइदिनु होला भन्न चाहन्छु।
वाह, यो त ठुलो विज्ञापन भयो नि। यहाँको साङ्गीतिक यात्रा सफल होस् र न्युयोर्क बसाई अमेरिकाको यात्रा पनि पूर्ण सफल रहोस्।
Thank you so much दाइ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you so much.